हेलो साथीहरू, welcome छ तपाईँहरूलाई आजको मेरो भिडियोमा। आज भ्लग नै भनौँ या भिडियो भनौँ के हुन्छ थाहा छैन। म चाहिँ घर जाँदैछु अनि अहिले चाहिँ हाम्रो बर्खे छुट्टी भइसक्यो नि त। अनि त्यहाँदेखि म घर नगएको नि कति भइसक्यो के, सरी है, कस्तो अप्ठ्यारो भयो क्या। छाता नओढौँ भने पनि घाम छ, ओढौँ भने पनि एउटा हातमा नयाँ पसलको गम्बुट बोकिरहेछु। कसरी अठ्याम अठ्याम अलिक अप्ठ्यारो भयो के भन्नु। अनि साथीहरू म चाहिँ घर जाँदैछु भन्दा भन्दै तपाईँलाई मैले कता कुरा बङ्ग्याएँ। अनि त्यहाँदेखि म चाहिँ यहाँ आइपुगिरहेको छु। हेर्नुहोस् हाम्रो घले गाउँ यहाँ छ, पारी पारी सत्तलहरू देख्न सक्नुहुन्छ। साथीहरू म चाहिँ यहाँ बिहिबारे माथि आइपुगिरहेको छु। अनि तपाईँहरू भिडियो लामो हुन्छ भने चाहिँ मैले जे देखेँ त्यही मेमोरीको लागि भने क्याप्चर गर्छु भनेर भन्छु क्या। यहाँ चाहिँ कोदोको बिउ छ। अनि चाहिँ हाम्रो लप्सी हो, जुन चाहिँ हामी स्कुल पढ्दाखेरि खुब भुइँमा खोजी खोजी खान्थ्यौँ होइन। हेर्नुहोस् बिहिबारे बजार, बिहिबारे बजार चाहिँ घाम लागेको घमाइलो भइरहेछ। अनि यहाँ शिरीष फुलिरहेको रहेछ, यहाँ चाहिँ सेतो कलर रहेछ। के हो यो त उडेर जाने खालको छ त। यो रुखमा फुलिरहेछ शिरीष। अनि बिहिबारे त्यहाँ तल देख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि भनिहालेँ त मैले, जे पनि मेमोरी हुन्छ क्याप्चर गरिदिन्छु भन्दै च्याट्ट च्याट्ट लिन्छु कि। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ नास्पाती हो, कत्रो कत्रो भइसकेको छ अम्बो। हा यो चाहिँ हाम्रो भोक्से, हाम्रोतिर चाहिँ भोक्से भन्छ, तपाईँहरूकोतिर चाहिँ भोगटे भन्छ होला। यो पनि हाम्रो स्कुल पढ्दाखेरिको धेरै मेमोरीवाला रुख हो। अनि यता देख्न सक्नुहुन्छ केराको रुख, केराको थम्बा, सरी। कस्तो गर्मी भयो, पारी पारी यस्तो दामी देखिरहेछ नि, हेर्नु त। अम्बो मर्छु होला हौ ख्याल ख्यालमै। हेर्नु त कस्तो दामी छ क्या। अनि भिडियो हल्यो भिडियो हल्यो भन्नुहुन्छ कि, मैले कति कन्ट्रोल गरिसकेँ क्या यो भिडियो नहल्लाइकन भिडियो बनाउनलाई। अह सक्दिनँ के न, के भन्नु, यसको लागि चाहिँ म क्षमा प्रार्थी छु भिडियो हल्लेको सम्बन्धमा चाहिँ। अरू चाहिँ म केही भन्न सक्दिनँ, जति कोसिस गर्दा पनि मैले भिडियो नहल्लाइकन भिडियो ल्याउन सकिनँ, त्यही भएर क्षमा प्रार्थी छु है। हेर्नु त वाउ कस्तो दामी देखिरहेको छ क्या। साथीहरू अनि हजुरहरूले धेरै माया गरिदिनु भएर मेरो 900 जना सब्सक्राइबर पनि कम्प्लिट भइसकेको छ। हजुरहरूलाई धेरै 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 मनैदेखि धन्यवाद। अरू त के भन्न सक्छु र मैले, अझ यस्तै माया गर्दै जानुहोला। तपाईँहरूको समक्षमा राम्रो भिडियो ल्याउन कोसिस गर्ने नै छु। यता चाहिँ पुरानो बाटो, यता चाहिँ हाम्रो सडक, अनि यतैबाट हिँड्न चाहन्छु म, किनकि यहाँ डाँडाबाट खतरा देखिन्छ, खतरा। हेर्नुहोस् अलिअलि घाम हराएको थियो। यो चाहिँ हाम्रो पुरानो चौकी भन्छ, जहाँ चाहिँ टल्क्यो। यो चाहिँ हाम्रो पुरानो चौकी। रोड यता पनि छ, यता पनि छ। त्यही हो गाइज। हाम्रो यहाँबाट चाहिँ अरुण खोला पनि देखिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। हे हे त्यही हो साथीहरू, बर्खा लाग्यो, किरा कराको पनि सुन्ने हुन्छ होला। त्यही हो, छाता पल्ट्यो। ए भगवान्, यस्तो त छ। अनि मेरा प्रिय प्रिय भाइ बहिनीहरू जो जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, यो प्लास्टिक जन्य पदार्थहरू जुन तपाईँहरूले खानुहुन्छ नि, त्यो प्लास्टिकहरू चाहिँ लिएर कि घरको डस्टबिनमा लाउनु पर्यो। हेर्नुहोस्, यो बाटो बाटोमा चाहिँ नफ्याँकिदिनु होला। तपाईँहरूको सानो सहयोग, तपाईँहरूले सानो जुन अनुशासन देखाउनुहुन्छ, त्यो अनुशासनले चाहिँ हाम्रो वातावरण धेरै राम्रो देख्न सकिन्छ, देख्न सहयोग गर्छ। जुन कि प्लास्टिकले चाहिँ हाम्रो माटोलाई धेरै असर गर्छ भनेर तपाईँहरूले विज्ञानमा पनि पढ्नुभएको होला। त्यही माथि फोहोर देखिन्छ कि, अब पात पातिङ्गर भए त ठिकै छ। हेर्नु न यहाँ आइसक्रिमको खोल यहीँ छ। मेरै पसलमा पाएको हो। यो भनेको रोलको खोल भयो, यो सेन्टर फ्रुट चुइगमको, यो रोलको खोल भयो। तपाईँहरूको सानो सहयोगले चाहिँ हाम्रो वातावरणलाई धेरै सहयोग पुग्छ है। त्यही भएर यो प्लास्टिकहरू चाहिँ बाटोमा नफ्याँकिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेर्नु त यी कस्तो देखिरहेछ। भोला भोला पनि रहेछ, ठुलो मान्छेले खाएको नि, भाइ बहिनीको मात्रै काम होइन यो। देख्न सक्नुहुन्छ कोदोको बिउ। ए को हो त्यहाँ भित्तामा बसेर मोबाइल चलाउने? हेर्नुहोस्, कोदोको बिउ चाहिँ ढोकामक्कै भइसकेको छ। हेर्नु त, वा को को हजुर। अब यहाँबाट चाहिँ हुन्छ 13 नम्बर वडा सुरु, किनकि हाम्रोमा चाहिँ सिरिरहेको छ बुद्ध शान्ति पथ मार्ग। योभन्दा 2 वर्ष अगाडिदेखि सञ्चालन मतलब बनाउन सुरु गर्नुभएको छ। त्यही हो साथीहरू, देख्न सक्नुहुन्छ यता मकैहरू सब बडेमान भइसकेका छन्। त्यही हो, गर्मी भएर मर्न आँटेछ कि, गर्मी भएर म जति उँभो जान्छु त्यति गर्मी हुँदैछ, किनकि आज घाम लागिरहेछ नि त धेरै। त्यही हो। अनि मेरो मुख बाङ्गे बाङ्गे देख्छ कि ब्याक क्यामेराबाट, अनि अगाडि क्यामेराबाट बनाऊँ भने टिकटकमा मात्रै सजिलो लाग्छ मलाई अचेल, के भइछ कुनै। त्यही हो। देखियो, यो चाहिँ हाम्रो हावा बोलाउने स्टाइल हो क्या, मतलब हावा यसरी आउँछ अरे। देखियो, आयो, कस्तो लाग्यो? हिरन ट्यालेन्ट त हो, हिरन ट्यालेन्ट त होइन यो। फेरि हाम्रो चाहिँ यतिको भएन भने बर्खा खासै खासै यस्तो गर्मीमा बोलाउने हाम्रो आइडिया हो। साथीहरू कस्तो लाग्यो त मेरो हिरन ट्यालेन्ट? देखियो, हावा आयो, अर्को आउँदैन भन्नुहुन्छ ल। फ्यानको जरुरत छैन, हाम्रोमा फ्यानको जरुरत छैन, यी यसरी आउँछ हावा। त्यही हो गाइस, यहाँबाट अरुण खोला हेर्दैछु कि म यहाँ त। ल हेर्नु त यी, त्यही हो साथीहरू, त्यही हेर्दै बसिरहेछु म यहाँ चाहिँ। हावा चल्यो, शीतल भयो। अब म सरासर घर जान्छु, किनकि म घर जानलाई एक्साइटेड पनि छु के, एक्साइटेड पनि छु। मेरो मनमा छुट्टै उत्सुकता पनि छ, त्यही भएर म कहीँ नबसिकन यहाँ चाहिँ बस्छु म जसरी भनेर नि बसेको हो। त्यही हो, अब म सरासर जान्छु। अहिले चाहिँ हामी मानडाँडा मासतिर आइपुगिरहेको छौँ। तपाईँहरू देख्नुहुनेले त थाहा भयो होला पवित्रा यहाँ गएर बसिछिन् भनेर होइन। अनि त्यहाँदेखि नदेख्नुहुनेहरूलाई चाहिँ हाम्रो यो बिहिबारेबाट घर जाँदाखेरि मानडाँडा भन्ने ठाउँ पनि आइपुग्छ। अनि त्यतिखेर अलिकति मासतिर बसिरहेको छु म। अब जान्छु। साथीहरू, हाम्रो मामले चाहिँ सधैँ यो एक गरा बिउ राख्नुहुन्छ, यसपालि पनि एक गरा बिउ राखिसक्नु भएछ हेर्नुहोस्। अनि त्यहाँबाट त्यही हो, अब चाहिँ हाम्रो गाउँमा बिस्तारै बिस्तारै कोदोको बिउ गोड्ने टाइम पनि आउँछ। अनि त्यहाँबाट अहिले भर्खर पवित्राले घर जान एक्साइटेड छु भन्दै थिइन् नि, किन भन्यो होला के होला भनेर चाहिँ तपाईँहरूले थाहा पाउनु हुने नै छ। भिडियो हेर्दै जानुहोला। अनि त्यतिखेर अहिलेसम्म आउँदासम्म च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिहाल्नुहोस्। अनि टक्क लाएर भिडियो मन पराउने एक लाइक पनि हानिदिनुहोस्। अनि त्यहाँबाट गजबको कमेन्ट छोड्न मन लाग्यो भने पनि एउटा कमेन्ट छोडिदिनु होला साथीहरू। त्यही हो, यता चाहिँ भटमास छ है। ल गाइज गरिहालौँ त सरासर सरासर। तपाईँहरू भिडियो मात्रै हेर्नुहुन्छ के, लाइक हान्नु न, लाइक चाहिँ हान्नु न। अनि साथीहरू घर आइपुग्नु आइपुग्नु आँटिसक्यो, घर यहाँ छैन। तर गर्मी भन्नुहुन्छ भने म मर्नु न बाँच्नु भइसकेँ। उफ, जति उभायो त्यति गर्मी भइरहेछ। के कपाल भसङ्ग छोडेको भन्दै हुनुहुन्छ होला, अब के गर्नु, चिसै छ कपाल, त्यही भएर छोडिदिएको हो। तर मेरो कपालले त त्यस्तो डिस्टर्ब गर्दैन, त्यही पनि अरू अरूलाई डिस्टर्ब गर्छ क्या मेरो कपालले। तर आफ्नो आफ्नो बानी पनि हो क्या अब फेरि। गाइस त्यही हो, घर चाहिँ यहीँ छ। म के गरौँ, एकछिन बसौँ कि जाउँ कि के गरौँ गरौँ, जान्छु म सरासर। अब हेर्नु न पुतली कति धेरै छ यहाँ भए होइन, यहाँ पनि छ। यी यी कस्तो धेरै के। Wow, butterfly butterfly. Sorry तपाईँहरूलाई मैले बस्न दिइनँ, कस्तो राम्रो लाग्यो नि त्यही भएर। साथीहरू मैले चाहिँ यसरी कपाल बाँधिदिएँ किनकि नसक्नुकै गर्मी भयो। अनि त्यहाँबाट बानी पनि दिएँ। गर्मी भयो। अझै घर आइपुगेको छैन, घर आइपुगेपछि भिडियो हेर्छु भन्नु भइरहेको थियो होला, घर आइपुगेको छैन। अब चाहिँ यो रोडको माथिल्लो रोड भेट्नुभन्दा बिचमै छ मेरो घर चाहिँ, बुझ्नु भएन होला। यो रोड उता टर्निङ घुमेर आएर यहाँ माथि छ कि मऱ्यो गर्मी भएर। म चाहिँ घरको छेउछेउमा आइसकेको छु कि, तर म तलदेखि बोल्दै आएको, घरमा थाहा पाइसक्यो होला क्या म आएँ भनेर। म बिस्तारै जान्छु ल। देखिजानु भयो क्या छ्या। आहा, यहाँ हुनुहुन्छ फ्याफुल्ला दाजु, दर्शन दाजु, अझै गम्बुट चाहिँ यहाँ हुनुहुन्छ हाम्रो दाजु। Welcome छ। को मान्छे हो हेर्नु न, फोन फेरि देखाएको क्या 3 वर्ष कति वर्षमा। Welcome छ दाजु हाम्रो घरमा,
बाक तँलाई
तपाईँको घरमा ब्याक टु ब्याक
मेरो यो लु त्यो राखेर आइज न।
आउँदिनँ। हेर्नु न, यसरी हेरिरहेको छु मैले।
लु bye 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 bye.
अघिदेखि म किन एक्साइटेड छु भनेको हाम्रो दाजु यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ कसरी हेरिरहेको छु भने यसरी हेरिरहेको छु, यसरी हेरिरहेको छु। दाजु चाहिँ यहाँ हुनुहुन्छ, यहाँ किन
काम
बुट ल्याउँदिनँ म, पन्जा ल्याउँदिनँ भने होइन।
लिएको मैले रेड सेप ल्यायो भने
ए भोचुरमै त्यस्तै हो, अलिक स्ट्यान्डर्ड देखेको त।
मन्जिल स्टोर तेरो बुवाले
अनि घटाइ नमागेको होला नि त।
यति नै हो कि यति नै भन्नु त्यति।
हाम्रो दाजु हुनुहुन्छ साथीहरू, यसरी हेरिरहेको छु।
तँलाई फ्याफुला, तँलाई दाजु, तँलाई
को मान्छे हो हेर्नु न, फोन फेरि देखाएको क्या 3 वर्ष कति वर्षमा। Welcome छ दाजु हाम्रो घरमा।
बाक तँलाई।
मुसु कस्तो चिन्छ, कस्तो चिनेको यो मान्छेले, के गरेको, के गरिस् यो? गर्मी भएको छैन?
कहाँ हुन्थ्यो नि, भएको छैन नि। हाई गरिदेऊ न मुसी। गाइज अब चाहिँ चट्ट लाएर नयाँ पन्जा लगाइयो यसरी नयाँ बुट लाएर दाजुको आज्ञाकारी बहिनी भएर म यहाँ जाँदैछु, किनकि यहाँ काम गर्न होइन गफ हान्न जानुपर्ने हुन्छ। यहाँ आर्चा, यो आर्चा खानुपर्ने छ, यसरी खान्छु यसरी खान्छु, मलाई कसैले नदिकन खाएका छन्। यहाँ छ हाम्रो आर्चाको रुख। म घर आएछ भनेर घाम पनि लागिरहेछ। अनि दाजु यहाँ काम गरिरहनु भएको छ।
म भिजिटमा आएको हो होइन हौ, वर्किङमा मलाई यहाँ घर लिएर ठोक्क आएको जस्तो भएर यहाँ वर्किङमा
कस्तो अब कस्तो अनुभव छ उहाँको, अब उहाँको अनुभव सेयर गर्दै कहाँ भिजिटमा हुन्छ भने के सिकेका छ त्यो सिकाउनु परेन यहाँ।
हो यो 2 महिना छुट्टी पनि
अनि ब्राजिलका फ्यान देख्न सक्नुहुन्छ।
हारे पनि जिते पनि अब चिन्दैन, चिन्यो
ब्राजिलको को पो हो? ब्राजिलको नेमार,
को भन्छ फेरि,
नेमार होइन?
चिन्नु नजाने भएको छैन माग्नु के बोल्छ।
अँ हो नि त, नेमारै हो। अर्जेन्टिनाको मेस्सी, पोर्चुगलको रोनाल्डो, ब्राजिलको के अरे नेमार, अनि त्यहाँदेखि नर्वेको एम्बापे।
नर्वे एम्बापे थोरै नचिन्दो रहेछ
ए कहाँको हो? कहाँको पो हो एम्बापे? कहाँको?
फ्रान्सको।
फ्रान्सको पो हो?
नर्वेको त ऊ पो त हल्यान्ड कि के भन्ने झ्याप्ले।
को? ए अँ ल गाली चाहिँ नगर्नु होला। अब के थाहा त, म फुटबलको फ्यान नै होइन, मैले त अलिअलि त्यो साथीहरूले सेयर गरेको देखेर मात्रै भने हो। तर हाम्रो दाजुले यहाँ जर्सी लाएर चट्ट लाएर यसरी काम गर्नुपर्ने हुन्छ। हारिसक्यो तपाईँहरूकोले?
हार्यो हार्यो छ होला हौ, लास्ट छ कि गर्नु, अस्ति त हेरेको आउँदा त लास्टमा हुन्छ हेऱ्यो।
आमा यस्तो गम्बुट चाहिँ कहाँ पाउँछ हौ?
यहाँ अगाडि ए खोइ
कति मजाले उसको काको ब्रान्ड हो र नेपाली ब्रान्डलाई पो झनै किनिआइदिए। ए लगाइ त्यही हो। अब एकछिनमा भेटौँ ल। गाइस हाम्रो मम्मी चाहिँ यहाँ डोको बोकेर आउँदै हुन्छ। अनि त्यहाँदेखि यहाँ दाजु यहाँ हुनुहुन्छ। अनि यहाँ मैले डोकोमा घाँस काटेको, यो डोकोमा काटेको भएन, यो ढाकरमा काट भन्दै हुन्छ।
यसो फालिदिनु पर्छ ठुलो बाटो।
अनि हामीले चाहिँ यति सफा गरिसक्यौँ, तर मैले त गर्न त केही गरेको छैन, सब दाजुले गरिरहनु भएको छ। म चाहिँ यहाँ गफ लाउँदै बसिरहेको छु।
ए दाजुले चाहिँ सबै सिस्नु फालेको छ, धुमधाम गरेको रहेछ।
अँ
म राख्ने अब भन्दैछु त, म फिर्केर आउँदाखेरि पैसा
त्यो चप्पल कसको?
दाजु गरे म के गम्बुट लगाएर गएको थिएँ म त गरिम त झन्डै मर्ने नि।
अनि किन लाम्बाको?
धारा
पर्मिला हँसेको उसले यहाँ छिटाइदियो, भैँसी त केही छैन छलामा त।
ए कहिले आउँछ नि घाँस काट्छ नि, म लिएर जान्छु।
तिन धारामा पानी लिनु गयो एकचोटि,
थुम्की धारा पल्ला छैन अझै
छैन नि।
ल गाइस त्यही एकछिनमा आउनेछु, घाँस काट्नु जानुपर्ने अरे। अफरै अफर छ काम त, त्यस्तो छैन। अनि देख्न सक्नुहुन्छ यता हाम्रो मकै बारी। अस्ति नै हामीले मकै गोडेको भ्लग नै हाल्नु पाएन क्या, त्यो दिन भिडियो बिग्रेर। अनि यता देख्न सक्नुहुन्छ हाम्रो के भन्थ्यो, अँ आएन त, त्यही भएर अनि निकेशलाई रुवाउँदै हामीले। अनि यहाँ चाहिँ हाम्रो भेन्टा छ। अनि तल्लो बारामा खोर्सानी थियो, खोर्सानी बारीमा चाहिँ मकै हेर्नु न। हामी यति लोभी छौँ, यति लोभी छौँ होइन, एउटै गरामा सबै हाल्नुपर्छ। अनि उत्पादन कति हुन्छ थाहा हुन्न, बस रोपेको छ अँ छ यति। मैले भन्न खोजेको चाहिँ होइन, त्यही पनि यसो सुनाइदिएको मात्रै हो। त्यही हो साथीहरू, घाँस काट्नु जानुपर्छ, मम्मीले नत्र अहिले खाजा खानु दिनुहुन्न, तर अहिले त दाजु आइराख्नु भएको छ, दिनुहुन्छ। मौकाको फाइदा उठाउनुपर्छ, किनकि दाजुको सङ्गत गरेर भने खाना पाइन्छ।
दार्जिलिङ सहरमा।
ल गाइस त्यही हो।
अनि
हजुर गाइस आर्चा के रोइन
फल्ने खालको रुख त फल्ने खालको रुख त होइन रहेछ,
टुटु यहाँ छ आर्चाको रुख, अघि देखाएकै हो। टुटु गाइस देखाएको चाहिँ होइन है। कति मिठो।
म केही बोलिनँ।
पोहोरको भ्लग हेरेको क्या, उ त्यहाँ घरमाथि आलु खन्दा अनि बुनु र भाइले आर्चा टिपेर ल्याएको थियो, खाएको हेरेको यस्तो खानु मन लागेको होइन। अब पाकेको पो थियो त, ल्यासुरुक्कै निल्यो। त्यही हो गाइज, तर यो क्यामेरा उल्टो भइरहेछ मलाई थाहा छ।
गाइज मेरो बुढीले सतर्क भारी देख्न सक्नुहुन्छ। अरे वाह, अरे बाख्राले चराउने आजको गोठाल्नी।
ए हो।
अनि हान्नु सतर्क भारी टुई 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 टुई। हाम्रो सिँगारीमा बुढी भई किन छिटो लिएको अरे?
कति भयो?
खोइ के छ केटाकेटी खबर? चिनेन कि के हो? चिनेन? तिम्रो के छ खबर? सबैभन्दा राम्रो यो, अनि सेकेन्ड राम्रो यो। लगाइ त्यही हो, फर्स्ट राम्रो यो। मम्मी खाजा पकाउनु घरमा हुनुहुन्न? कहिले बारेको यो
म बेलामा त खाना सिधै बनाइदिन्छु।
दाजुले? गफ लाउनु परेन? उहाँ मेसिनले काम गरेको जस्तो लाग्छ होला नि त नि। ल गाइस त्यही हो। अनि नस्पति चाहिँ टन्नै फलिरहेको छ, कत्रो कत्रो भइरहेछ। कहाँ एक जुब्बा, अनि एउटा दुइटा एउटा दुइटा खान्छ नि, किन धेरै धेरै फल्नु पर्यो? त्यही हो, त्यही त। अनि ल गाइस म चाहिँ यहाँ घाँस काट्दैछु, दाजु उतापट्टि उता खोइ के गर्दै हुन्छ भने अहिलेदेखि गर्नुभएको होइन, तर थाहा छैन मलाई के गर्नुभएको त्यहाँ। मम्मी चाहिँ खाजा पकाउनु जानु भइरहेछ। त्यही हो। के गर्थे? आऊ आऊ न, त्यही सेकेन्ड।
भिडियो गर्छ कि अनि यता आइज भन्छ अनि आउँदैन नि, फुइया तेरै भिडियो 23 सेकेन्ड भइसक्यो भन्छ फेरि।
हिजो माम खाँदा चाहिँ काम
गाइस यहाँ बुनु चाहिँ डोको बोक्न आँटिरहेको छ, दाजुले काटेको दाउरा। अनि दाजु चाहिँ के भयो अरे? बाध्य के गर्दैछ?
खोइ किस्मत भन्दैछ।
अनि त्यहाँबाट यहाँ सन्जिता बोक्न आँटिरहेको छ, म चाहिँ यहाँ उचालिदिँदैछु। आयो। अनि त्यहाँदेखि दाजु चाहिँ दिदीसँग बोल्दैछन्, म चाहिँ रित्तो डोको बोकेर कुद्दैछु। अनि त्यहाँदेखि अब चाहिँ हामी खाजा खान्छौँ, खाजा आलु खान्छौँ। अनि त्यही हो गाइज, अब हामी जानुपर्ने हुन्छ। यता चाहिँ हामीले आमामामा कत्रो जुम कसले गर्यो यत्रो जुम? गाइज हामी चाहिँ यहाँ दाउरा बोकेर छौँ, बुनु यहाँ छन्। अनि त्यहाँदेखि अब चाहिँ खाजा खानुपर्ने हुन्छ, काम धेरै गरौँ, खाजा खान आऊ भन्नुभयो। अनि यहाँ देख्न सक्नुहुन्छ घाँस, अनि यहाँ कुखुरा छ। अनि पानी पर्न आँटो, पवित्र घर आएको थाहा पाएँ नि त अब चाहिँ। अनि यहाँ बिल्ली छ, हाम्रो सन्जिताको बिल्ली,
अहिले लुगा चाहिँ अलिक कुट्न।
हेर्नु न, आऊ हेर्नु न कस्तो चङ्खो।
ओ यो गाडी।
अबे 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 अबे, हेर्नु न कस्तो चङ्खो। ल गाइस त्यही हो। गाइस हाम्रो आलु चाहिँ यहाँ देख्न सक्नुहुन्छ, के गर्नु चुनको बोरामा फले पनि खानु त पर्यो, त्यही हो। हजुर हेलो साथीहरू, welcome छ। अनि यो भिडियो क्वालिटी देखेर तपाईँहरू मक्ख परिरहनु भएको होला। यो भिडियो चाहिँ मैले मेरो दाजुको फोनबाट गरिरहेको छु। अनि अघिदेखि म एक्साइटेड छु भनिरहेको थिएँ नि, एक्साइटेड हुनुको कारण चाहिँ यही फोन मात्रै हो। हाम्रो दाजुलाई त मैले देखेकै हो, कति वर्ष भइसक्यो, मभन्दा 2 वर्ष जेठो मात्रै हो, तर बुद्धि भनेको 2 पैसाको छैन। यस्तो राम्रो फोन किन भिडियो भनेको एउटा केही बनाउँदैन, फोटो त खिच्यो भने स्टोरेज फुल हुन्छ, मेरो मोबाइल बिग्रिन्छ भनेर आहा गर्दैनन् दाजु है। अब नयाँ फोन किने, अब हामीलाई नि विदेश घुमाउनु न त, अब कतै गयो भने भिडियो गरेर पठाउनु। आहा तैँले त्यो के अरे तेरो यो विदेश घुम्ने मोबाइल होइन, यो भनेको चाहिँ मेरो डन हो, म यसरी राख्छु यसरी राख्छु, मेरो नाता नातिनीलाई पनि यही फोन देखाउँछु भनिरहेछन्। अनि त्यही हो साथीहरू। अनि धेर त गर्न सक्दिनँ, नत्र अहिले टाउकोमा प्लाट कुटेर भयो भने अहिले फोन लगिहाल्नुहुन्छ नि, थोरै भए पनि प्लस गरिदिएको। अनि तपाईँहरूलाई म हाम्रो दाजुको फोनबाट हाम्रो वरिपरिको नजारा देखाउँछु ल। यता तल्लो गरेर म भागेर जान्छु ल, यहाँ माथिल्लो गरेर गयो भने दाजुले मोबाइल खोज्नुहुन्छ। एकछिनै म के देखाउँ तपाईँहरूलाई। यहाँ हेर्नुहोस् हाम्रो नङ्खिलाको स्कुल यहाँ छ, दाजुको फोनबाट भिडियो गरिरहेको छु। यहाँ को छ त्यहाँ? कोही छैन। अब बिहिबारे त झन् स्पष्ट देखिहाल्नुहुन्छ नि। यहाँ तल चाहिँ हाम्रो अरुण खोला रहेको छ साथीहरू। अनि त्यहाँबाट यहाँ पारी चाहिँ हाम्रो बोक्तामको स्कुल छ। इस इस ए कहाँ हो?
सरी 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 सरी, गलत बोलेछु। यो चाहिँ हाम्रो डाँडा बोखिमको स्कुल छ, किनकि हामी सबैजना एकजुट भएर काम गरिरहेको छौँ भने मम्मीले भन्नुभएको। यो हेर्नुहोस्, वाउ, यस्तो यस्तो भिडियो क्वालिटी कहिले निकाल्नु होला? सधैँ हामीले कहिले निकाल्नु होला है? यहाँ चाहिँ सन्जिता छ, म फेरि सन्जिता पनि छ। आरिसले क्या अब हिजो अस्तिदेखि मोबाइल नभेटेको भए दिदी भएपछि त भेट्छु कि भनेर मक्ख पर्दै आइरहेको छ क्या। अनि आइक्या त्यो भएर एकछिन देखाएको तपाईँहरूलाई म उता पनि देखाउँछु। यहाँ रहेको छ हाम्रो झ्याउ पोखरी।
कुहिएपछि चाहिँ किरा चाहिँ नपर्ने नि यसमा।
अबुई दाजु, झ्याउपोखरी बजारको त्यो ओ र ऊ मानबहादुर फुवाजुको भाइको घर देखिरहेको छ। यी ग्यारेज पनि देखिरहेको छ। यो ग्यारेज हो। अनि यहाँ यो त्यो पिपलको रुख भएको छेउतिर हो। वाउ वाउ गाइज, मुसी हौ साथीहरू। अनि यो चाहिँ कति राम्रो छ, यस्तो रेड कलरमा छ, यो पिङ्क कलरमा छ, यो पनि पिङ्क, यो पनि रेड कलरमा छ, यो पनि यस्तो पिङ्क कलरमा छ। यो के हो, फुलको नाम उसलाई थाहा छैन, तर फुल सबै रोपेको छ। यहाँ हेर्नु न, यहाँ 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 यो के हो नि, यो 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 यहाँ हेर्नु न, यहाँ के गरेको यो? यति दिनसम्म पढेको त पास हुन्थ्यो होला, फेल हुनुको मेन रिजन पनि यही हो। यहाँ हेर्नु न, यहाँ राख्ने ठाउँ बनाएको अरे। यो तेरो घरमा को छ भनेर भूत गराउने ठाउँमा यो राखिरहेको छु, के गर्नु? अनि यहाँ हेर्नु न, यहाँ कोदोको बिउ पनि राखिरहेको छ यहाँ।
त्यो नउखा कोदोको बिउ?
अनि यहाँ एलोभेरा छ साथीहरू, यहाँ यस्तो छ।
हन कोदोको बिउ भन्छ त्यसले त त्यो फुल। ए ऊ त्यो पो त हामीले ल्याएको साँच्चै अस्ति।
अनि त्यहाँबाट यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। यो चाहिँ यहाँभित्र चाहिँ खानेकुरा छ। अनि यो सिउडी हो यो चाहिँ।
सिउडी?
यहाँ अर्को यता पल्टिरहेको छ।
त्यो चाहिँ मुनिको चाहिँ होइन, मुनिको चाहिँ
यो चाहिँ हाम्रो खरबुजा हो, तर भित्र चाहिँ व्हाइट हुन्छ, रेड हुँदैन। अनि यो चाहिँ हाम्रो एलोभेरा, यो चाहिँ मलाई मन पर्दैन। यो चाहिँ के हो भने कस्तो राम्रो छ हेर्नु त, यहाँ हेर्नु न, यहाँ कस्तो राम्रो छ। अनि यो भिडियो चाहिँ हाम्रो दाजुकोबाट भइरहेछ भने मलाई खुसी लागिरहेको छ, त्यही भएर यस्तो राम्रो भएर बोलिरहेको छु। ल गाइस, त्यही अहिले छुटौँ, अब चाहिँ काम गर्न जान्छु म, किनकि मेरो भिडियो भइरहेछ भनेर सुरु आफै। गाइस हामी सबैजना मिलेर यो दाउरा लानुपर्ने हुन्छ अरे, किनकि अहिले एकछिनमा पानी पर्छ अरे। अनि यो भिडियो चाहिँ मेरै फोनबाट गरेको, मेरो होइन मम्मीको फोनबाट। मलाई दिएनन्, मलाई कराए, मेरो के के भिडियो बनाइदिइरहेका छन्। अनि हामी सबैजना मिलेर अब चाहिँ हामी दाउरा लान आँटिरहेको छौँ साथीहरू। त्यही हो, खाजा खानालाई 1.5 घन्टा समय छुट्याएका थियौँ, लागेको थियो त्यति छुट्याएको त होइन, त्यही पनि त्यति लाग्यो। अब हामी यति काम गरेर फेरि आफ्नो आफ्नो काममा लाग्छौँ।
फाल्ने भाइ त्यो रोप्ने पो भनेर ऊ त्यो माथिल्लो बुस्कामा।
लुजा लुजा लु रोक्नु।
यहाँ त अनि मैले त यहाँ त एक झ्याङ अलैँची रोप्ने ठाउँ बनाएको छु, त्यसले त रत्नमा भरेछ यहाँ त।
मैले उता लैजा भन्दा त त्यहाँ फ्याल्थेँ नि त, कति राम्रो।
ए ओ साथीहरू, अहिलेको घडीमा चाहिँ पानी पर्न आँटिरहेको छ, अनि झ्याउकिरी कराइरहेको छ, रात पऱ्यो रात पऱ्यो रात पऱ्यो रात पऱ्यो रात पऱ्यो भन्दै। अनि पारी पारी चाहिँ उता घाम लागेको जस्तो पनि देख्दैछु कि होइन कि होइन होला, त्यस्तो त्यस्तो छ। यता देख्न सक्नुहुन्छ, अनि त्यही भन्न आइछु। अनि के भन्नु अरू त, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला साथीहरू। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि लास्टसम्म भिडियो हेर्नुहुने सबैजनालाई धन्यवाद। त्यही हो, अब चाहिँ म जान्छु, किनकि मल सोर्नुपर्ने छ कि मल सोर्नुपर्ने छ अझै।